हेलो हेलो सम्पूर्ण फेरि पनि नमस्कार। तपाईँहरूले हेर्दै हुनुहुन्छ BNB rural vlog र यति बेला चाहिँ म भोजपुरको देउरालीको खुकुरी चोकमा छु र म मेरो पछाडि ब्याकग्राउन्ड देखिएको चाहिँ खुकुरीको स्ट्याचु हो, भोजपुर देउराली चोक। यो चाहिँ यस्तो छ होइन, धेरै राम्रो छ। र अब चाहिँ म हाम्रो अविनाश सरलाई भेट्न गइरहेको छु। उहाँ हामी भेट्न निकै टाइम भयो र अब भेट्न जाँदैछु। र मेरो भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट पनि गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र अविनाश सर र मेरो कस्तो कुरा हुन्छ तपाईँहरूलाई यो भिडियोमा म देखाउने छु है त। ल मैले फाइनली अविनाश सरसँग पनि भेट भइसकेको छ मेरो चाहिँ होइन। ल ठ्याक्कै हेलो हेलो नमस्कार, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
हेलो हेलो नमस्कार सबैजनालाई, धन्यवाद छ।
मेरो भ्लगमा भ्युज नजाने कारण के हो सुरुमै?
त्यो नहेर्नुको कारणले हो, जनताहरूले नहेर्नुको कारण हो। जनता जान्न चाहन्छ, बताउनुहोस् भने जस्तो होइन नि।
मेरो अनुहार राम्रो नभएर होला होइन, म अनुहार राम्रो बनाउँछु भने मात्रै जान्छ कि के हो।
तपाईँको त अनुहार बवाल छ नि यहाँ।
खुकुरी चोक एकदम भाइरल चोक हो भोजपुरको यो। यहाँ चाहिँ सम्पूर्ण नेपालको सबै ठाउँमा जाने गाडीहरू यहीँ पाउँछ है। तपाईँ जहाँ जानुहुन्छ एकपटक भोजपुर यो ठाउँमा चाहिँ भोजपुरमा चाहिँ टेक्नै पर्छ क्या, एकदम दामी छ। ए यहाँको भिडियो चाहिँ सबैको भाइरल हुन्छ, मेरो मात्रै हुँदैन। त्यही भएर म रुन चाहन्छु, एकछिन रुन्छु। मेरो भिडियो भाइरल भएन, रुएर हुन्छ कि कराएर हुन्छ कि भिडियो भाइरल हुनु पर्यो। सुन्नु न,
हेलो साथीहरू नमस्कार।
उहाँ पनि भ्लगमा आउँदै हुन्छ।
हामी भाइरल खुकुरी चोकमा छौँ देउरालीको।
यस यस यस
भाइरल चोकमा छौँ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो भोजपुर देउरालीको भाइरल खुकुरी चोक चाहिँ है।
सर पनि भ्लगमा आउँदै हुन्छ। र म चाहिँ
भोजपुरको शान, खुकुरीको शान, भोजपुरको पहिचान भन्ने
यहाँ छु। चस्मा लगाएर राम्रो देखेको छैन है के हो, ठिक छ। म ह्यान्डसम नभए पनि मेरो भिडियो चाहिँ हेरिदिनु होला है।
साथीहरू एकदम चाहिँ यहाँ
के गर्नु अब, भगवान्ले यस्तै बनायो,
कताबाट छिर्ने हो? ए उताबाट पनि छिर्ने रहेछ।
थाहा छैन सर छिर्ने।
उता
यहाँ पार्क छ नि सर एउटा, त्यहाँ जाउँ न।
जाउँ
म त पहिलोचोटि गएको छु यहाँ पार्क।
हो,
यहाँ एउटा पार्क छ क्या, यो चोकमै एउटा पार्क छ।
कताबाट जाउँ?
यो पार्क चाहिँ म चाहिँ गएको छुइनँ कि, अनि गेट बन्दै गरेको छ यहाँ। दामी छ यो देउराली चोकमै। यो चाहिँ यहाँ चोकबाट नजिक एउटा घुम्नै पर्ने, घुम्न लायकको ठाउँ यो बन्दै रहेछ अन्त है। दामी बन्दैछ है, बन्दैछ फोहोरा हान्ने चोकैमा यस्तो राम्रो ठाउँ छ क्या भोजपुरमा। तपाईँहरू पनि देख्नुभएको छैन भने एकपटक यहाँ घुम्न आउनु होला। म पनि फर्स्ट टाइम जाँदैछु है, सबैजना जानुहुन्छ अनि म चाहिँ गएकै थिइनँ, अनि धेरै पछि जाँदैछु। ठ्याक्कै आज अविनाश सरसँग ठ्याक्क कन्ट्याक्ट भयो। हजुर, यहाँ त पुरा डेटिङ आउने ठाउँ हो कि फोटो खिच्ने ठाउँ हो कि के हो? ए पुरा दामी दामी ठाउँ छ नि त, थुप्रैजना आउनुहुँदो रहेछ। ल के हो यो सूर्य कृष्ण स्मृति पार्क, सूर्य कृष्ण रहेछ है यहाँ स्मृति पार्क भन्दो रहेछ। यहाँ चाहिँ निःशुल्क प्रवेश गर्न पाइँदो रहेछ। फुल टिप्नु चाहिँ अलिक पाइँदैन होला, फुलहरू पनि रहेछ दामी दामी। होइन सर, राम्रो रहेछ निःशुल्क।
यहाँ सुटिङ, हामीले एउटा गीत यहाँ सुटिङ गरेको थियौँ क्या यहाँनिर।
ए हजुर, राम्रो ठाउँ छ नि यतिको होइन लोकेसन।
राम्रो अहिले चाहिँ अलिक बरु भएछ नि गाह्रो
हेर्नु त सरको जग्गा पनि यहीँ हो, तपाईँको जग्गा नि यहीँ हो, यही हो।
हो। ऊ त खाली स्पेस हो।
सर चाहिँ यहाँको माडे हो भोजपुरको, करोडपति भन्दा नि हुन्छ होइन।
करोडपति
भनेपछि जग्गा कारोबार गर्नुहुन्छ भने जग्गा नाप्नु के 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 गर्नुहुन्छ उहाँ, जस भोजपुरमा जग्गा सबै बेचबिखन गर्नु कार्य पनि गर्नुहुन्छ उहाँ।
चार खेप जति गर्नुपर्छ। बाबा थाम्न सकिन्छ जस्तो लागेन मलाई।
यो होटल देखिएको होटल पनि उहाँ जानुभएको थियो अरे।
ए अँ
हेर्दा कस्तो छ यो होटल, राम्रो देखिँदो रहेछ।
झनै उधारोमा मैले किनिदिएको नि, झनै उधारोमा किनिदिएको।
यो होटलको एउटा रुम चाहिँ हाम्रो लागि बुकिङ गरिदिनुहुन्छ अरे सरले भन्नुहुन्छ।
यसो आउनु नि त सर, यो
अँ सर दामी रहेछ होइन घुम्नु। फुलहरू चाहिँ सुकेछ है यो,
ठिक हो क्या। अस्ति कस्तो राम्रो थियो, उता पल्लोपट्टि अलिअलि राम्रो।
दामी छ फुलहरू।
दामी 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 दामी, एकदम राम्रो छ यो चाहिँ। भोजपुर नजिकै गुलाबको फुलहरू पनि रहेछ है। ल ए फुल, हजुर ए
पाना पनि छ फेरि यहाँ, हेर्नु यहाँ पाना नपरेको मान्छेहरू आउने हो क्या
यहाँ लप परेको मान्छेहरू चाहिँ यहाँ आउने, लप परेको र लप पर्दै गरेकोहरू आउने हो यहाँ।
हो।
लप पर्नेवालाहरू नै आउँदा हुन्छ, लप गरिसकेको वालाहरू चाहिँ नआउँदा खासै हुन्छ। पानामा बिचमा फक्रेको फुल रहेछ, प्लान्ट जस्तो,
के हो त, हात्ती भएर छ नि
हात्तीबार प्लान्ट।
त्यस्तो छ। अनि के छ तपाईँको भनाइ?
सर यो पार्क सम्बन्धी थोरै भनिदिनु न। यहाँ गणेश भीमसेनको मन्दिर पनि रहेछ, यहाँ मन्दिर पनि रहेछ। ल हो,
यो पार्क चाहिँ अब के छ भन्दाखेरि भोजपुरको एकदम भाइरल खुकुरी चोक देउरालीको छेउमा छ।
हजुर हजुर हजुर
भोजपुर नगरपालिका वडा नम्बर 6 मा पर्छ है यो चाहिँ होइन।
हजुर
एकदम लोकेसन सही छ।
सही छ।
यता तलतिर चन्द्रमा होटल, यता सिटिभिटी, त्यस पछाडि यता खुकुरी चोक, उता भोजपुर बजार, वन कार्यालय होइन।
हजुर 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 हजुर
एकदम चाहिँ बिचमा यो चाहिँ एकदम मजाको पार्क छ।
हजुर हजुर
यदि तपाईँलाई चाहिँ एकदम फ्रेस हुन मन लाग्छ, भोजपुर नजिकै हुनुहुन्छ भने सर तपाईँ आउनु होला, घुमेर जानु होला।
सर नजिकै छ होइन, यहाँ भने नि शुल्क है फेरि।
निःशुल्क एकदम।
यहाँ प्रवेश गरेको पैसा लाग्दैन। अहिले तपाईँले होइन, तपाईँ त होइन पछिल्लो समय होइन ऋषि धवलाले पनि च्यालेन्ज दिने खालको अनि बोल्नु थाल्नु भएको
छ नि, जनता जान्न चाहन्छ, बताउनुहोस् विनोदजी दोस्रो बिहा कहिले गर्नुहुन्छ?
त्यस्तो। मेरो दोस्रो बिहे नै हुँदैन, पहिलो बिहे हो।
दोस्रो बिहे कहिले गर्न चाहनुहुन्छ बताउनुहोस्।
मैले
सन् 2026-27 कहिले?
त्यस्तो त्यो क्वेसन मलाई सोध्नु होइन, त्यो क्वेसन अरू कलाकारहरूलाई सोध्नु।
बाबा
तपाईँको त त्यस्तो होइन, तपाईँको कस्तो हुँदो रहेछ भने अहिले होइन
कहिले भन्नुहोस्।
लात्तै लात्ताले हान्ने
भाइरल भइसक्यो नि बाबा, भाइरल भइसक्यो, भाइरलै भइसक्यो नि।
त्यस्तो हुनु तपाईँको होइन।
अनि
के पो भन्नु, के पो थियो एउटा ए
वाक्कै लात्ताले हान्ने भन्ने। एकदम बवाल हेरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई एकदम धन्यवाद छ।
धन्यवाद सर।
ड्याङ्की ड्याङ भ्युज गइरहेछ,
गइरहेको छ हाम्रो त कति हो, 1 लाख गयो कि हो। यो भिडियोमा पनि हेर्नुहोस् 1 लाख पुगिसकेको होला सायद।
धेर भइसक्यो, 1 मिलियन।
के गर्नुभयो? होटल चन्द्रमा यहीँ छ। यत्रो चन्द्रमाको ब्रान्डिङ गरेछ नि, हामीलाई त नि शुल्क खाँदै नि हुन्छ चन्द्रमाले।
मेरो पुरा अहिले चाहिँ अर्निङ डाउन भइरहेछ होइन साथीहरू।
हजुर हजुर
के भएर हो त यो, जनता जान्न चाहन्छ, बताउनुहोस्।
उहाँले फेरि अलिक डाउन भयो लात्ताले कहाँ हान्नुहुन्छ कि छैन होइन।
अर्निङ बढाइदिनु पर्यो कृपया भनेर भन्न चाहन्छु है।
हजुर चाहन्छु होइन, सबैले हेरिदिनु होला
त्यही त, बवाल हेरिदिनु होला है साथीहरू।
प्लिज प्लिज। यस्तै छ होइन, पार्क पनि घुम्यो, अब यस्तै छ हौ।
के सोध्न चाहनुहुन्छ, म के भन्न चाहन्छु?
तपाईँ जे पनि भन्न सक्नुहुन्छ।
वाक्कै लात्ताले हान्न चाहन्छु भन्नु
गुलाबको फुल रहेछ यहाँ, टिपेर कसलाई दिन चाहनुहुन्छ?
यो मैले
कसलाई?
नानी मलाई हो गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ अहिले उहाँले दिनुहुन्न, तत्कालै चाहिँ बिस्तारै दिनुहुन्छ। लिन चाहनुहुन्छ भने कमेन्ट गर्नु होला है,
दिनु चाहनुहुन्छ भने कमेन्ट गर्नु होला साथीहरू।
उहाँलाई दिइहाल्नुहुन्छ। यस्तो छ। यो चाहिँ हाम्रो फबी दाईको घर हो, टावर हो नि।
करोडपति हबी प्रधानज्यूको घर
उहाँ चाहिँ अरबपति भन्छु म चाहिँ, अरबपति करोडपति त तपाईँ हो। दुबो पनि राख नि दामी बाटो।
सरस्वती होइन, रोडपति नै हुन लाग्यो। बसौँ न हेर, के छ र जिन्दगीमा होइन।
जिन्दगीमा हामी अब बस्ने जिन्दगीमा अब म पनि बस्दैछु। अहिले चाहिँ फेरि हामी पार्कबाट चाहिँ नाच्यौँ गायौँ रमाइलो गऱ्यौँ, बबाल टिकटक हेरौँ र
आइसकेको छौँ। हाम्रो टिकटक बवाल छ, हेर्नु होला। अविनाश राई टिकटक आइडीमा तपाईँहरू चाहिँ बवाल हेर्न सक्नुहुन्छ भनेर चाहिँ भन्ने मैले
भन्दै राम्रो भयो, रमाइलो भयो। र आजको भिडियो चाहिँ यहीँ सकिन्छ भने चाहिँ
सकिन्छ भन्न चाहन्छु।
Bye bye, take care, सबैले आफ्नो केयर गर्नु होला, Bye bye.
Bye bye, have nice day.